निर्मला पन्तको बलात्कारपछि हत्या आरोपमा पक्राउ परेका दुई अभियुक्तले अपराध स्वीकार गरेका छन्। सामूहिक बलात्कारपछि निर्मलाको हत्या गरेको उनीहरूले सोधपुछमा बताएका छन्। प्रदीप रावल र विशाल चौधरीले अपराध स्वीकार गरेको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी स्रोतले बतायो। महेन्द्रनगर 18 भगवतपुरका उनीहरू दुवै साथी हुन्। दुवै लागु औषध सेवन गर्थे। उनीहरूबारे सङ्कलन भएका विभिन्न प्रमाणले निर्मलाको बलात्कार र हत्यामा उनीहरूको संलग्नताको बलियो आधार देखाएको छ। तर डीएनए रिपोर्ट नै निर्णायक हुने अधिकारीहरू बताउँछन्। पक्राउ परेका प्रदीपले निर्मलालाई आफूले पहिले नै चिनेको बताएका छन्। त्यो दिन पनि बाटोमा आफूले निर्मलालाई साइकलको चेन बनाइरहेको अवस्थामा भेटेको र गफ गर्न भन्दै उनलाई कर गरेर खोलापारी लगेको बताएका छन्। साथी विशाल चौधरी पनि लागु औषध सेवनका लागि आसपासमै रहेको र आफूले निर्मलालाई लिएर गएको देखेपछि पछि पछि आएको उनको भनाइ छ। निर्मलासँग गफ गर्ने क्रममा आफू उत्तेजित भएपछि उखुबारीमा लगेर बलात्कार गरेको उनले बताएका छन्। पछि विशालले समेत बलात्कार गरेको उनले प्रहरीलाई बताएका छन्। बलात्कारका क्रममा निर्मलाले प्रतिकार गरेपछि हत्या गरेको दुवैको भनाइ छ। दुवैलाई छुट्टा छुट्टै सोद्धा करिब 80% कुरा मिल्दोजुल्दो छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भने मोबाइलको विश्लेषणमा पनि घटनाका बेला उनीहरू त्यही क्षेत्रमा हुनु र घटनापछि गाउँमा बस्न छाड्नुले उनीहरूको संलग्नताको आधार बलियो बनाएको हो। दुवैजनाले लागु औषधको नसामा बलात्कार गरेको स्वीकारेका छन्। तर उनीहरूको भनाइलाई मात्र आधार नमानेर प्रहरी बलियो प्रमाण खोज्नतर्फ लागेको छ।